कतिवटा धेरै रिपोर्ट रहेछ, 4-5वटा छ। अब के भन्ने हो, डर लागिसक्यो। एउटा हाईवाला एउटा लोवाली। यो क्या। अनि हिजो पनि ज्यादै देखायो, अनि आज पनि जाँदैछु। बिहान दिउँसो बेलुका गर्नुपर्ने छ 3 टाइम। भोलि जहिले साथी लिएर साथीकै भरोसामा हिँड्छु म त जहिले, अनि आज चाहिँ आफ्नै भरोसामा हिँड्दैछु।
भनिन्छ नि खाने बेलामा आ मरिन्छ एक दिन, खाइन्छु है खान्छु है भनेर खाइन्छ, तर खाएर के गर्नु, अहिले बिमारी लागेपछि के गर्नु नि त।
सुगरको दबाई पनि खानुपर्छ अरे, सुगर चाहिँ नलागोस् है भनेको। यसको यस्तोमा के यो के निस्क्यो खै छोरा त माथि यसो उजाला नै यस्तो मुसा जस्तो के निस्क्यो।
56 केजी थिएँ, अहिले 53 भएको छु।
अनि मलाई चाहिँ सुगर देखाइरहेछ ज्यादा धेरै नै। अब सुगर देखाइरहेछ, फेरि आँखाकोमा जचाउनु भनिरहेछ।
फेरि मलाई खानु मात्रै मन लाग्छ, खानु मात्रै मन लाग्छ, मलाई त खानै मात्रै रोग लाग्नु नि भन्छ। बार्नु कसरी बार्नु सक्दिनँ म त।
होइन नि त, फेरि अर्कैमा देखाउनु अरे। अनि ला फोन चाहिँ कहाँ छोडेँ, ला के भएको म जिन्दगीमा कहिले एक्लै हस्पिटल गएको छुइनँ, आज फर्स्ट टाइम एक्लै हिँडेँ। हस्पिटल त के बजार पनि एक्लै गएको छुइनँ, आज फर्स्ट टाइम एक्लै।
थाहा छैन मलाई के भएको थियो, के भएको छ भने चाहिँ।
हेलो एन्ड नमस्ते गाइस, तपाईँहरूलाई फेरि पनि स्वागत छ मेरो यो अर्को न्यू डे न्यू भ्लगमा। अनि आज पनि तपाईँहरूसँग म आइसकेको छु बिहानीको साथमा। यसो वकिङ गर्दै भन्नु भएको छैन, वकिङ गर्ने ड्रेस छैन फेरि यहाँ भन्दा दिदीको। अनि अहिले चाहिँ नानीलाई म स्कुल बसमा चढाएर पनि हामी चाहिँ कहाँ जान आँटेको हो भने चाहिँ जाँदै रहेछौँ। कहाँ जान आँटे? म चाहिँ प्रेसर नाप्नु जाँदैछु, यहाँ नजिकै रहेछ। अनि किनभने यो घरमा टेस्ट गरेको त खै घरि घटी देखाउँछ घरि बढी देखाउँछ, अनि बिग्रेको रहेछ। हिजो पनि गएको थिएँ बेलुका चाहिँ, अनि हिजो पनि उतै टेस्ट गरेँ हस्पिटल, मतलब के भन्छ एमआई रुममा। आज नि एमआई रुममै जाँदैछु। अनि हिजो पनि ज्यादै देखायो, अनि आज पनि जाँदैछु। बिहान दिउँसो बेलुका गर्नुपर्ने छ 3 टाइम, भोलिसम्म हो, भोलि लास्ट हो। अनि त्यस पछाडि अब डक्टर साहेबले के भन्नुहुन्छ। अनि अन्ताजीलाई साथी लिएर जाँदैछु, नानी पनि उठेर नानी सँगसँगै यहाँ बिहान बिहानै 7:30 मात्रै हुँदैछ। यहाँ 7:30को नजारा यस्तो छ। आज चाहिँ घाम पनि लागिरहेछ, तर जाडो चिसो चिसो मौसम भइरहेछ, जाडो भइरहेछ। त्यो गाइस अहिले म मेरो प्रेसर कति बढेछ अहिले देखाउँछु ल, कति भएछ। तर पहिले त सुरुमा जति चेक गरेँ त्यति नै थियो, हिजो बेलुका त को नि बेलुका भएर हो कि बा। अब बिहानै चेक गरौँ कति हुँदो रहेछ। अनि अहिले देखाउँछु ल, अहिले चाहिँ बाई बाई, एकछिनमा भेट्छु ल। बिहान नजारा हिँडेर आएको अनि एकछिन 5 मिनट बस्नु पऱ्यो भनेको, 5 मिनट बसेर चेक गर्नुपर्ने अरे, अनि बसिरहेको छु, हिँड्दै आएको नि त। 139/104 रहेछ। चेक गर्दैछु लोवालीले, लो एउटा हाईवाला एउटा लोवाली।
कति छ दिदीको?
121/83। सो गाइस बिपी पनि नापी, चेक गर्नुभयो। अनि म हाई परेँ, यहाँ लो पऱ्यो। अब साटासाट आधी आधी साटासाट गर्नु पर्ला। मेरो मुनिको चाहिँ हाई अरे, अहिले चाहिँ बिहान भएर होला हौ। अनि माथिको चाहिँ ठिकै छ अरे, मुनिको चाहिँ हाई। तर मुनिकै हाई डेन्जर भन्छ होइन। गाइस म चाहिँ प्रेसर नापेर आएर एकछिन फोन चलाएँ, भिडियो अपलोड गरेँ, लगाएँ। अब साग टिप्नु पऱ्यो, खाना पकाउनु पऱ्यो। भर्खर आएको हाम्रो साग के भयो नि, कुहियो हौ साग त, के भयो हौ? यहाँ सारिदिएको थिएँ, जागेछ हौ साग, कुहिएर के भयो भयो। साग पकाउनु पऱ्यो, साग सिट सुकेको रहेछ। सो गाइस मैले चाहिँ साग टिपेर ल्याएँ। अलिअलि सिट त थियो, सिट
सिट त थियो। अनि हाम्रो बारीको साग हेर्नु न, यो चाहिँ म कुखुराको मासुसँग बनाइ, यो साग चाहिँ म कुखुराको मासुसँग बनाउँछु। मासु नपाएको पनि धेरै दिन, अस्ति बिमारी भएको थियो कि मासु पनि पाएको छुइनँ। अनि मेरो छोरामा चिची कि चिची भन्छ, अनि पकाइदिन आँटेको। मासु ल्याइ मागिरहेको थिएँ यहाँ अन्त दिदीको दाइलाई, अनि हिजो ल्याइदिनु भएको थियो, हिजो बेलुका चाहिँ पकाइदिनँ साग। अब चाहिँ म सब्जी पकाउँछु। अघि पकाऊँ भनेको त एकछिन यहाँ बाहिर भुलिगएँ, सब्जी टिप्नु गएको, साग टिप्नु गएको, त्यहाँ गफ लाएर आइगएँ एकछिन शोभाकोमा। शोभा ठिक्क आएको रहेछ, ए शोभा ठिक्क बाहिर थियो, अनि घाम तापेर आएँ एकछिन। अब सब्जी पकाउँछु। अनि मेरो छोरा पनि आउँछ अहिले 1 बजे, 12 बजे होला, 1 घन्टामा त म पकाइसकिहाल्छु, हिजोकै दाल छ। त्यही गाइस अहिले पकाइसकेर भेट्छु ल, bye bye. Hello guys, good morning. फेरि तपाईँहरूलाई मेरो भ्लग भन्नु, अब अस्ति भ्लग कन्टिन्यू, अस्ति भ्लग बनाएको थिएँ, अनि मैले बिपी नापेर आएँ बिहान होइन, अनि खानासाना बनाएँ, अनि तपाईँहरूलाई पनि देखाउँछु भनेको थिएँ, बिर्सेछु होइन भ्लग बनाउनु, अनि त्यत्तिकै भ्लग बनाएको थिइनँ। अनि आज चाहिँ धेरै दिन, 2 3 दिन 4 दिनको बादमा चाहिँ त्यही भ्लग चाहिँ आज कन्टिन्यू गरिरहेको छु। अनि म चाहिँ आज एक्लै कहाँ जान आँटेको छु भने, जाँदैछु भने चाहिँ म बिपीको टेस्ट गरेको थिएँ। अनि बिपीको टेस्ट होइन, हिजो ब्लड टेस्ट अनि युरिन टेस्ट गरेको थियो क्या। हिजो पनि गएको थिएँ हस्पिटल, हिजो अन्ता दिदीसँग गएको थिएँ। अनि आज चाहिँ अन्ता दिदीको उयो योगा छ नि त, आज योगा सबैजना जानुपर्ने अरे, अनि त्यही भएर अन्ता दिदी नभ्याउने कारणले म एक्लै जाँदैछु। भोलि जाउँ न त, भोलि जान्छु नि त म भन्दै हुन्थ्यो, फेरि रिपोर्ट के आयो भनेर डर लागेर म त जानु, अनि एक्लै जाँदैछु रिपोर्ट हेर्नुलाई, गाडी पखाउनु पऱ्यो। अनि हिजो ब्लड टेस्ट र युरिन टेस्ट गरेको थियो, अनि त्यसमा चाहिँ आज रिपोर्ट आउँछ भनेको छ, अनि रिपोर्ट लिनु गएको म चाहिँ रिपोर्ट देखाउनु डक्टरलाई। अनि त्यो जिन्दगीमा कहिले एक्लै हस्पिटल गएको छुइनँ, आज फर्स्ट टाइम एक्लै हिँड्ने, हस्पिटल त के बजार पनि एक्लै गएको छुइनँ, आज फर्स्ट टाइम एक्लै जाँदैछु है। एक्लै पनि जिन्दगीमा के भन्नु, लाइफमा एक्लै पनि हिँड्नुपर्छ। अनि आज म चाहिँ हिँड्दैछु, अनि केही नगरी कहाँ सिकिन्छ होइन, केही आफै अगाडि बढेपछि पो सिकिन्छ त। जहिले साथी लिएर साथीकै भरोसामा हिँड्छु म त जहिले, अनि आज चाहिँ आफ्नै भरोसामा हिँड्दैछु। म चाहिँ साथीलाई कोट्याएर जानु न, भन्नु न, भन्नु न भन्छु होइन, मलाई भन्नु लाज लाग्छ नि त, बोल्नु लाज लाग्यो, के भएको है म। अनि आज चाहिँ म आफै बोलेर बाठी भएर हिँड्न आँटेको छु। अनि रिपोर्ट के आउँछ थाहा छैन। अनि मेरो बिपी एक हप्ता लिस्ट बनाएर आउनु भने एक हप्ताको लिस्ट हेरेर चाहिँ अलिअलि हाई नै छ बिपी भनेर चाहिँ मलाई खोइ के के टेस्ट गराएको छ, अनि त्यो टेस्ट आज रिपोर्ट आउँछ, त्यही भएर चाहिँ म रिपोर्ट लिन जाँदा छु। अनि अस्तिदेखिको भिडियो चाहिँ कन्टिन्यू गर्न नपाएर आज कन्टिन्यू गरेको छु। अब माइन्ड नगर्नु होला, त्यस्तै त्यस्तै आधी आधी कल्चो भिडियो हेरिदिनु होला भन्दै अब म हस्पिटल जान अटो रोक्छु, के भन्छ अहिले देखाउँछु ल। मेरो रिपोर्ट के आउँछ तपाईँहरू सबैजनालाई भन्छु ल। ढुकढुक पो हुँदो रहेछ हौ, के रिपोर्ट आउँछ होला भनेर। सो गाइस अब एकछिन हेर्छु ल, बाई बाई। नानीलाई पुऱ्याएर पनि रेडी भएर म चाहिँ हिँडेको, अहिले भेट्छु ल, बाई बाई। सो गाइस म चाहिँ आइपुगेँ। अनि रिपोर्ट पनि कतिवटा धेरै रिपोर्ट छ, 4-5वटा छ। अब के भन्ने हो, डर लागिसक्यो। रिपोर्ट लिएर जाँदैछु, यहाँ रिपोर्ट झिक्नु पर्थ्यो। ढुकढुक ढुकढुक भयो, रिपोर्टमा राम्रै आउँछ है। म त फेरि सक्दिनँ यस्तो हस्पिटल धाउनु म त। सो गाइस अब चाहिँ म डक्टर आएको छैन होला, यसमा भेट्छु ल। रिपोर्ट देखाउनु पर्ने, अनि 41मा नम्बर छ, बाफ्रे भर्खर 12 नम्बर चल्दैछ। कहिले टर्न आउने 41मा, ढिलो आएँ क्या आज त म। अनि पर देखाएँ नि त म त, हिजो देखाएको ठाउँमा, त्यहाँ देखाउनु होइन नि त, फेरि अर्कैमा देखाउनु अरे। अनि ला फोन चाहिँ कहाँ छोडेँ, ला के भएको म फोन भिडियो गर्दै फोन कहाँ छोडेँ भन्दैछु। डायबिटिस हे भने जस्तो लाग्यो पर देखाउँदाखेरि चाहिँ, यहाँ देखाउनु होइन तर अर्कोमा देखाउनु हो, तर डायबिटिस छ भने जस्तो लाग्यो मलाई, डायबिटिस छ भने मरेँ त म त। सो गाइस 10 बज्न आँटिसक्यो, बल्ल 35मा चल्दैछ नम्बर, 41मा छ।
228 रहेछ हौ मलाई सुगर। सुगर त होइन यो, प्लाज्मा ग्लुकोज रेन्डम भनेको त। अघि यहाँ डक्टरले न 228 हौ, 40 नर्मल रेन्ज भनेको 40 देखि 200 सम्म रहेछ। देखाउँछु ल। यो क्या मेरो त सबै ज्यादा छ त हौ, अनि नर्मल रेन्ज यो अरे, यहाँदेखि यता त सबै उयो छ, मेरो त सबै हाई छ त। 1.1 11 हुनुपर्ने 1.1.2 छ, 0 पोइन्ट रहेछ। ए यो ठिकै रहेछ, ए के को ठिकै होइन, 0.0005 भन्नु 0.18 छ अर्को, सबै धेरै छ त। टेन्सन लागिसक्यो यहाँ बसेर बसेर म त। भिड हेर्नु न, भिड भिड। अनि ला डायबिटिज छ भने त म त टेन्सन लाग्यो, बार्नुपर्छ, म बार्नु सक्दिनँ। उफ, के हुनुपर्ने हौ बिमारी। लु अब मलाई स्टार्ट भयो क्या बिमारी हुनु। 30 लाग्न आँट्यो, 30 लाग्नुभन्दा अगाडि नै बिमारी रोगले च्याप्नु थालिसक्यो। बुढेसकालमा कस्तो हालत होला। फेरि यहाँ म मात्रै छु अलिकति यङ केटी, अरू सबै बुढा बुढीहरू मात्रै छ, एक्लै छु म चाहिँ यहाँ तन्नेरी केटी। तन्नेरी त के भन्नु, अलिकति भर्खरको भनेको। अनि सबै बुढाबुढीहरू छ। भोक पनि लागिसक्यो र त त्यस्तो सुगर हुने त केही छैन त मेरोमा, कसरी चाहिँ सुगर भयो? अब डक्टरलाई के भन्छ, डक्टरले त हेरेपछि थाहा हुन्छ, अनि भन्छु ल गाइजहरू, टेन्सन लागिसक्यो यहाँ के के बताउँछ भनेर। बाई बाईलाई चाहिँ।
सो गाइस म चाहिँ अटोमा चढिसकेँ, 12 बज्यो, झन्डै 11:30 भइसकेछ। अनि दबाई पनि छैन रहेछ, बिपीको दबाई स्टार्ट गर्नु भन्यो। अनि सुगर चाहिँ छनु चाहिँ देखाएको छ अरे अलिअलि, अनि भोलि फेरि खाली पेटमा टेस्ट गर्नु भन्दैछ। अनि बिहान बेलुका 3 टाइम चेक गर्नुपर्छ अरे। अनि भोलि गर्छु कि गर्दिनँ थाहा छैन। त्यो गाइस तपाईँ अब फेरि किन्नु पठाउनु पर्ने छ, अङ्कललाई पठाउनु कि म भरे आउँछु कि म आफै। अनि त्यही हो, के गर्नु अब बिपीको दबाई खाने दिन पनि आएछ हौ। अनि हल्का नुन कम गर्नु, तेल कम गर्नु, अनि वाइट मिट ए रेड मिट कम गर्नु भनेको छ। त्यो अहिले चाहिँ बाई बाई, अहिले अटोमै छु, त्यसमा भेट्छु ल।
सो गाइस बल्ल घर आइपुगेँ होइन, 11:30 12 बज्न आँट्यो। अब खाना पकाउँछु, नानी 1 बजे आउँछ। अनि भोक लागेर यस्तो भइरहेको थियो कि नानीलाई समोसा ल्याइदिनु पऱ्यो भने त कस्तो बिर्सेछु हौ। त्यहाँको समोसा मिठो पाउँछ नि त, हिजो पनि एउटा ल्याइदिएको थिएँ, मिठो लाग्यो अरे। अनि मामा समोसा ल्याइदिनु भन्दै थियो, बुढाले फोन गरेर बोल्दै बोल्दै गेटसम्म आएँ, बिर्सेछु हौ, आएर पो चाल पाएँ ला भनेर। अनि फेरि अब सुगर खाली पेटमा अनि खाना खाएर फेरि बेलुका 3 टाइम चेक गर्नु लाउँछ अरे हौ कि 2 टाइम भन्यो। अनि त्यो अब त्यसमा चाहिँ अब कन्फर्म गर्नलाई चाहिँ त्यो चेक गर्नुपर्छ अरे, त्यसमा पनि देखायो भने चाहिँ सुगरको दबाई पनि खानुपर्छ अरे। सुगर चाहिँ नलागोस् है भनेको। छ्या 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 छ्या, म त मरेँ। सुगर लाग्यो भने त मलाई मनपर्ने आलु नै खानु पाउँदिनँ। ए भोक लागेर कराइसक्यो। अनि डक्टरले अलिक कम रेड मिट अनि तेल कम गर्नु भन्यो, नुन कम गर्नु भनेको छ। अनि दबाई दिएको थियो, दबाई पाएन। अब अहिले भोलि लिनु जानु पर्ला भनेर सोच्दैछु। त्यो गाइस जिन्दगीमा म साँच्ची नै अब म रोगी हुन थालेको। त्यहाँ क्या म त्यहाँ रिपोर्ट देखाउने ठाउँमा वेटिङ गर्दाखेरि क्या हात गल्यो क्या, कोही पनि थिएन हौ म जस्तो केटीहरू, अलिकति यङहरू भन्छ नि, यङ भनेछु छ्या, अब म जस्तो, अब यङ भन्दा फेरि के साह्रो आफूलाई यङ भनेको नभन्नु होला, यङ मतलब म जस्तो अब केटी हुन्छ नि त, केटीहरू थिएन, सबै बोजूहरू, बुढो बोजू बुढो बाजेहरू मात्रै थियो क्या, बाजे बोजू मात्रै थियो। अनि यसो मेरो फ्युचर पनि यस्तै हो भन्दै सम्झिँदै बस्यो 3 घन्टा चाहिँ मैले। यसो हेर्दा हेर्दा कस्तो रुनु मन लागेर मलाई त त्यो बोजूहरू, बुढी बाजे बोजूहरू देखेर बिमारी बिचरा बुढो बाजेले बोजूलाई डराइरहेको, बुढाले बुढीलाई होइन, सबै बुढा बोजू बाजे बोजू नि एक्सपिरियन्स भइसकेको रहेछ हस्पिटल जानुलाई।
आफै आफै आइराख्नु भएको थियो सबैजना। अब सबै अरू त अब ड्युटी होला, बिजी होला, त्यही भएर चाहिँ नि बिचरा बाजे बोजूहरू मात्रै बुढी बुढी बाजे, कोही के खाल्चाङ खाल्चाङ गर्दै, कोही यस्तो सर्दै होइन, यस्तो सम्झिन्छु हाम्रो पनि त्यही हो लाइफ भनेर। पछि गएर हेर्नु म कस्तो घटिरहेको छु अहिले, बुढा गएदेखि घटेको छु, किनभने बेलुका बेलुका भात खाएको छुइनँ नि त। म यहाँ सुरुमा आउँदाखेरि 58 भएर आएको थिएँ, त्यतिखेर नानी मेरो 1.5 सालको 2 साल पुग्न आँटेको थियो, मतलब 6-7 दिनमा एक केजी घटेछु, किनकि बेलुका बेलुका खाना खाँदिनँ, बिहान पनि थोरै माम खान्छु। अनि हेर्नु यहाँ अब यो सुगर भनेको हौ, यो यसरी हात बोल्नु सक्दिनँ, गलेछु के पो, बिपी छ भने वेट पनि पुरा घटाउनु पर्छ अरे नि त होइन। अब के गर्नु जिन्दगानी, म फेरि खानुको भोगी, यति फेरि मलाई खानु मात्रै मन लाग्छ, खानु मात्रै मन लाग्छ, मलाई त खानै मात्रै रोग लाग्नु नि भन्छु, बार्नु कसरी बार्नु सक्दिनँ म त। आयो कति के के खानु मन लाग्छ, खानु मात्रै मन लाग्छ। अब मै खानु मन लाग्ने मान्छेलाई चाहिँ के गर्नु, अब बार्ने दिन पनि आयो अब जिन्दगीको गोरेटोमा। बार्दिनँ म त कहिले बार्दिनँ भन्थेँ, तर के गर्नु, बाँच्नुलाई बार्नै पर्यो। आफू हेल्दी हुनुलाई अब मर्नुभन्दा त बाँच्नै रहर लाग्दो रहेछ जिन्दगीमा। अनि त्यही भएर अब के गर्नु, बाँच्नुको लागि बरु खानै कुर्बान गर्नु पर्यो अब मैले होइन त। त्यो गाइस, अनि एकछिनमा भेट्छु ल। अब चाहिँ खाना पकाउँछु, हतार आलु भुजुरी दाल भात पकाऊँ भनेको, खै आलु पनि खाऊँ कि नखाऊँ, भोलि सुगर देखायो भने टेन्सन पो लाग्दैछ। त्यही हो गाइस, अब एकछिनमा भेट्छु ल। भोलि जान्छु जाँदैन थाहा छैन, अब एक दुई दिनमा जान्छु होला हौ सुगर नाप्नु चाहिँ, अहिले नै जाँदिनँ होला। त्यो गाइस अहिले एकछिनमा भेट्छु ल, बाई बाई। हात पनि गल्यो, अब लुगासुगा फेरेर खानासाना पकाउँछु, अनि ठिक्क नानी लिने जाने बेला पनि हुन्छ। बाई बाई गाइस, एकछिनमा भेट्छु ल। सो गाइस, आज चाहिँ नेक्स्ट डे हो, अनि आज चाहिँ म सुगर टेस्ट गर्नु, सुगरको लागि चाहिँ ब्लड टेस्ट गर्नु आइरहेको छु। अघि 7 बजी निस्केको कि अटो नपाएर, अनि बल्ल बल्ल अटो आएर चाहिँ पायो। यहाँ पनि लाइन कम्ती छैन रहेछ हौ, आम्मामामा लाइन कम्ती छैन। अनि अब चाहिँ यो खाली पेटमा र भरे खाना खाएर टेस्ट गर्नुपर्ने छ। अनि अहिले बिहानै आइरहेको छु, नानी चाहिँ सुतिरहेको थियो र मैले उतै नानी छोडिदिइरहेको छु। अनि अन्त दिदीलाई हेरिदिँदै गर्नु है भनिरहेको थिएँ, त्यो 11-12 बजी 10-11 बजी उठ्छ भनेर, तर उठेर पनि अन्धा दिदीकोमा गएछ, अनि त्यहाँ बसिरहेछ अरे। अनि यहाँ हस्पिटलमा ल्यायो भने फेरि म एक्लै छु नि त, यहाँ फेरि यहाँ चकचक गर्छ, म सम्हाल्नु कि फेरि ब्लड निकाल्दाखेरि कता कता पुग्थ्यो भने भनेर चाहिँ उतै छोडेर आएँ अन्धा दिदीलाई। अन्धा दिदीको नि आज फेरि योगा रहेछ, दिउँसो खाना खाएर चाहिँ। त्यो गाइस, अब त एक्लै त म सबै गर्नु सक्ने रहेछु, एक्सपिरियन्स भइसक्यो, अब मलाई डर लाग्दैन, एक्लै म हस्पिटलै डुलिदिन्छु। त्यो गाइस, अब चाहिँ म यहाँ लाइन लागिरहेको छु। अनि त्यो भएर हिजो आज अब म यो रिपोर्ट आएपछि मात्रै भिडियो एन्ड गर्छु ल। अहिले चाहिँ बाई बाई, के हुन्छ भोलि देखाउँछु ल। गाइस, म चाहिँ घर पनि आइपुगेँ, अनि अब फेरि खाजा खान जानुपर्ने छ। कति बजे नै 8:30मा खाजा खाएँ, समोसा लिएर आएँ हस्पिटलबाटै। अब सुगरको टेस्ट गरेको, आलु पो खाएँ फेरि मैले त। ला खाजा के खानु है, अनि समोसा खाएँ, समोसा ल्याइदिएको थिएँ नानीहरूलाई पनि, अनि नानीहरूलाई नि समोसा ल्याइदिएको थिएँ, मैले नि एउटा समोसा खाएँ। अब खाजा खाएको 2 घन्टा बादमा चाहिँ फेरि ब्लड निकाल्नु पर्ने। ए यो हातमा 2 ताल ब्लड निकालिसकेँ मैले चाहिँ, यो हातमा अस्ति निकालेको थिएँ कि ब्लड, यो हात यता फर्केर यो हातमा क्या हुआ आयो भन्यो, अनि अस्ति भर्खर 2 दिन पहिले निकाला था भनेको, अनि अर्को नसामा निकालिदिन्छु भनेर यही हातको अर्को नसामा निकालिदियो, डर लागेर आयो। त्यो गाइस, अब चाहिँ म त अब त म बिहान उठ्ने साथ गएको नि त, मेरो नानी चाहिँ उठिहालेछ आज छिटै, अनि अन्धा दिदीकोमा डाइरेक्ट अन्धा दिदीकोमा गएछ। अनि अब म घर सर नबढाली गएको थिएँ नि त, अब घर सर बढालेर ठिक्क पोचा सोचा लाउँदा ठिक्क 10:30 हुन्छ, ठिक्क 10:30मा चाहिँ फेरि पुग्नुपर्ने छ हस्पिटल। त्यो गाइस, हस्पिटलको बाफ्रे जिन्दगीमा फर्स्ट टाइम होला यति साह्रो हस्पिटल गएको म त। अब हस्पिटल जानु भने एक्लै गएर घुमेर आइदिन्छु हस्पिटल कता कता। त्यो गाइस, एकछिन हेर्छु ल, बाई बाई। सो गाइस, फेरि खाजा खाएर चाहिँ म जाँदैछु अहिले 10:30 बजे, 2 घन्टा बादमा आउनु चाहिँ खाजा खाएको 2 घन्टा भयो। अब जाँदैछु फेरि नेक्स्ट अर्को फेरि खुन निकाल्छ होला हौ, म त कति खुन निकालेको हौ, फेरि अब ब्लड निकाल्नु होला। अनि भोलि चाहिँ सन्डे रहेछ, भोलि चाहिँ आउँदैन रहेछ रिपोर्ट, मन्डे आउने रहेछ। मन्डे चाहिँ फेरि रिपोर्ट आएर डक्टर देखाउनु पर्ने छ, के भन्छ।
वाला छोडिदिइरहेको छु, तर धेरै टाइम पनि लाग्दैन, म आइहाल्छु ब्लड निकालेर। त्यो गाइस एकछिन गर्छु ल, बाई। सो गाइस, आज चाहिँ फाइनल रिपोर्टको दिन थियो, अनि सुगर टेस्ट गरेको थिएँ अनि थाइरोइडको। अनि यो चाहिँ दुई दिन बादमा म आइरहेको छु फेरि हस्पिटल। मैले अस्ति भ्लग गरेको थिएँ नि, त्यस पछाडि सटरडे पऱ्यो, ए सन्डे पऱ्यो, अनि आज आएँ। आज अनि आइतबार। अनि नानी आज लिएर आएको, यो देखाउनु पऱ्यो भनेर। यसको यहाँ देखाउ त बाबा, यसको यस्तोमा क्या यो के निस्क्यो खै छोरा त, माथि यसो उजाला नै यस्तो मुसा जस्तो के निस्केको छ क्या, कि बढ्ने हो कि भनेर हौ। अनि मलाई चाहिँ सुगर देखाइरहेछ ज्यादा धेरै नै, अब सुगर देखाइरहेछ, फेरि आँखाकोमा जचाउनु भनिरहेछ। अनि अब आँखा जचाउनु अरे, किन जचाउनु भनेको होला आँखा चाहिँ कोनि। त्यो गाइस, अब के के रोग निस्क्यो हौ, बिपी, सुगर, अब आँखा पनि कमजोर भन्छ होला हौ। म त त्यो हस्पिटल आउनु मन लाग्दैन हौ, छ्या। अन्धारीसँग आएको छु हो। त्यो गाइस, अब आँखा जचाउनु जाँदैछु, आँखाको देखाउनु भनेर।
सो गाइस, धेरै दिन बादमा मैले भ्लग बनाएको, एक हप्ता 7 8 9 9 10 दिन बादमै म आज भिडियो एन्ड गर्नु आइरहेको छु। भिडियो एन्ड गर्छु भन्छु, बिर्सिँदो रहेछु, भिडियो एन्ड गर्छु भन्छु, त्यत्तिकै बिर्सेको बिर्सै भएँ। अनि अस्ति म हस्पिटल गएर 2-3 दिन धाएको पनि भिडियो भ्लग बनाएको थिएँ, यसमै कन्टिन्यू गरेको थिएँ। अनि आज चाहिँ म धेरै दिन बादमा चाहिँ आइरहेको छु भ्लग एन्ड गर्नु, किनभने भ्लग एन्ड गर्नु पाएको थिइनँ। गर्छु भन्छु बिर्सिरहेको थिएँ नि त। अनि आज चाहिँ जसरी भए पनि गर्छु भनेर चाहिँ आएँ। अनि म खासमा चाहिँ मलाई के भएको थियो, के भएको छ भने चाहिँ मलाई सुगर पनि छ अनि बिपी त हाई थियो पहिले नै, अनि देखाएको थिइनँ, त्यत्तिकै रेलाची हेलाइची गर्दै दबाई खानु डर, मान्छेहरूले डर देखाउँथ्यो नि त, दबाई खानु हुँदैन यति सानोमै बरु कन्ट्रोल गर्नुपर्छ भन्थ्यो। तर बिपी हाई थियो अनि कन्ट्रोल पनि गरेको त थिइनँ त्यस्तो, खानु पनि बारेको थिइनँ, खालि मासु भात मासु भात ग्रेभीसँग, पिरो ग्रेभीसँग मात्रै भात खान्थेँ। अनि अस्ति एकताल चाहिँ साह्रै रिङ्गटा चल्यो नि त मलाई, नानीलाई स्कुल पुऱ्याएर अनि आएपछि चाहिँ एकछिन ढल्कियो, ढल्किएपछि मलाई चक्कर आयो। अनि चक्कर आएपछि चाहिँ मलाई त्यो दिनभरि मलाई रिङ्गटा चल्यो क्या, म कस्तो हिँड्नु पनि सकेको थिइनँ, बमिट भएर बमिट पनि भयो क्या, त्यो रिङ्गटा चलेपछि मलाई उलिक उलिक भयो बमिट आएर, अनि दिनभरि सुतेँ म। अनि त्यसको भोलिपल्ट चाहिँ म हस्पिटल गएको थिएँ। अनि हस्पिटल गएर चाहिँ बिपी एक हप्ताको टेस्ट गर्नु भने एक हप्ता मैले एक हप्ता बिहान दिउँसो बेलुका टेस्ट गरेर एक हप्ताको लिस्ट बनाएर चाहिँ डक्टरलाई देखाउनु पर्ने थियो। डक्टरलाई देखाएँ, त्यस पछाडि डक्टरले बिपी हाई नै छ भनेर अर्को डक्टरलाई देखाउनु लाग्यो। अर्को डक्टरलाई देखाउँदाखेरि दबाई खानुपर्छ भनेर दबाई दिएको थियो। अनि दबाई दिएपछि मलाई सुगर टेस्ट पनि गर्नु भन्यो। सुगर टेस्ट गर्दाखेरि सुगर पनि देखायो, 130 32 कति देखाएको छ। मैले यही भिडियोमा ब्लगमा पनि हालेको छु मैले त्यो मेरो के अरे रिपोर्ट। अनि फास्टिङमा पनि 200 कति देखाएको छ। अनि खाना खाएर पनि खाएको 2 घन्टा बादमा टेस्ट गर्दा पनि धेरै फरक त देखाएको छैन, 6-7 मात्रै फरक देखाएको छ। अनि सुगर ज्यादै छ भन्यो, त्यसपछि सुगरको पनि दबाई खानु भनेर सुगर र बिपीको चाहिँ मलाई 1 महिनाको दबाई दिएको छ। अनि मलाई त 1 महिना चाहिँ खानुपर्ने हो क्या भनेर सोचेँ, तर भिडियो हेर्दाखेरि चाहिँ अब भिडियोहरू हेर्छु नि त म अहिले, अनि युट्युबमा हेर्दाखेरि चाहिँ के अरे सधैँभरि खानुपर्छ भनेर चाहिँ बिपीको चाहिँ सधैँ खानुपर्छ, यदि सुगर कन्ट्रोल भयो भने चाहिँ 6-7 महिनामा नि छोड्नु सक्छ अरे, डक्टरलाई देखाएर चाहिँ छोड्नु पनि सकिन्छ अरे भनेर चाहिँ सुनेँ। तर यो सुगरको त यत्रो लामो लामो दबाई छ क्या, म त यहाँ निल्नु सक्दिनँ, यहाँ दबाई जिन्दगीमा कहिल्यै खाएको छुइनँ दबाई म। अनि अहिले दबाई खानु परिरहेछ। अनि निल्नु खोज्छु, यहाँ जिब्रोमा अड्केर झनै बमिट आउला जस्तो हुन्छ। अनि त्यही भइरहेछ जिन्दगानी। अहिले 7-8 दिन भयो। अनि मैले चाहिँ अहिले कन्ट्रोल गरिरहेको छु, बारिरहेको छु। अनि बोइल राइस, उसिना चामल भन्छ नि, उसिना चामल खाइरहेको छु। अनि यति यति खान्छु, सब्जी धेरै खान्छु, सलाद खान्छु बेसी। अनि बारिरहेको छु, कन्ट्रोल गर्नु जिन्दगीमा म कहिले पनि बार्नु नपरोस्, बिमारी नलागोस् त्यस्तो खालको भन्थेँ, तर लाइफमा त्यस्तै बिमारी लाग्यो मलाई बार्नु पर्ने। त्यही भएर चाहिँ खाँदाखेरि हामी कस्तो मिठो गरेर खान्छौँ नि, तर अहिले मलाई पछुतो लागिरहेको छ। खाने बेलामा चाहिँ पुरा स्वादले खाइन्छ होइन, अनि अहिले मोटाइन्छ, एक्सर्साइज गरिन्छ। अनि म अहिले बिहान बिहान योगा पनि गर्दैछु नि त, उयसको डायबिटिजको योगा गर्दैछु। अनि 1 घन्टा गर्छु, अनि 1 घन्टा गरेर चाहिँ म अहिले भ्लग एन्ड गर्न आइरहेको छु। यहाँ न म घटेको पनि छु अहिले, कति केजी भएको छैन, म 56 केजी थिएँ, अहिले 53 भएको छु। अस्ति नाप्दा चाहिँ 53 भएको थिएँ, अहिले हेर्नुपर्छ कति केजी छु फेरि। त्यो गाइस, त्यही भएर चाहिँ हामीले त्यो खाएर पनि के गर्ने, आफ्नै जिउ बिमारी लागिँदो रहेछ भन्ने चाहिँ महसुस भयो अहिले चाहिँ। जब म बिमारी भएपछि चाहिँ, अब पहिले त गम गम ग्रेभीसँग खान्थेँ, अनि मसलादार पिरो खालि मासु नै मासु खान्थेँ। अनि हामीले मासु खाँदा पनि क्या बेसी सलादसँग खानु पर्दो रहेछ। हामी अब म सुगर छु, सुगर बिमारी हो, तर नर्मलले पनि प्रायः जसो चाहिँ जे पनि खाँदाखेरि चाहिँ हामीले चाहिँ बेसी सलाद खानु पर्दो रहेछ, त्यो भन्ने चाहिँ थाहा भयो अब चाहिँ, किनभने सलाद चाहिँ अलिकति काट्छ अरे नि त शरीरभित्र। अनि एउटा कुरा, हामी कस्तो खान्छौँ नि होइन, गम गम गम, अनि मासु लाग्छ, उटुस मुटुस हुन्छ, अनि त्यस पछाडि एक अनि कस्तो बेकारमा खाए जस्तो लाग्छ होइन। तर त्यो खाएर फेरि त्यो सबसे साह्रो चाहिँ त्यो खाएर मासु लागेपछि एक्सर्साइज गर्नु चाहिँ सबसे साह्रो, रुनु मन लाग्छ, आ छोडिदिन्छु है गर्दिनँ भन्नु मन लाग्छ, तर फेरि गरेपछि चाहिँ त्यो जब सकिन्छ नि, एक्सर्साइज गरेर सकिन्छ लास्टमा धन्न गरेछु हौ भन्ने चाहिँ त्यो आनन्द एक प्रकारको मनको ढुक्क शान्ति चाहिँ हुँदो रहेछ। अब एक हप्ता हुँदैछ मैले पनि योगा गरेको, अब हेर्छु कति दिनसम्म कन्टिन्यू गर्नु सक्छु। अनि मेरो बुढा आएपछि चाहिँ एकताल सुगर टेस्ट गर्नु जान्छु भनेर सोचिरहेको छु। अनि मेरो बुढा आउनु आँट्नु भएको छ, अब 10-15 दिन छ, त्यसपछि सुगर पनि टेस्ट गर्छु। बिपी त मेरो नर्मल भइरहेछ अहिले, दबाई खाएदेखि त नर्मल भइहाल्दो रहेछ। सुगर लागेर चाहिँ टेन्सन भइरहेछ, खानु मन लागेको चिज खानु पाइँदैन बिमारी भएपछि, त्यही भएर उमेर हुँदै मजाले खानु रहेछ। अनि खानु त खाएँ, उमेर हुँदै खाएर त अहिले यस्तो भइरहेछु जस्तो पनि लाग्छ घरि। अनि फेरि यो मेरो बिपीले गर्दाखेरि चाहिँ बिपीले सुगर पनि सुगर भेटाउँदो रहेछ, बिपी ज्यादा भयो भने सुगर हुँदो रहेछ, अनि सुगर बेसी भयो भने आँखामा कमजोर हुँदो रहेछ। अनि आँखा पनि टेस्ट गराएको थिएँ, तर सुगरले मेरो आँखा चाहिँ कमजोर भएको छैन रहेछ, अनि आँखामा हान्छ अरे नि त। अनि सुगर टेस्ट गरेर सुगर देखाएर मलाई आँखाको पनि जचाउनु लगाएँ, तर आँखा चाहिँ मेरो ठिकै छ भन्यो डक्टरले, त्यस्तो असर परेको छैन भन्यो। अनि यति धेरै हस्पिटल धाएँ कि मैले यो टर्न जिन्दगीमा फर्स्ट टाइम, म कहिले हस्पिटल गएको थिइनँ, तर अहिले यति धेरै बुढा नभएको भए पनि यति धाएँ कि धन्न अन्ता दिदीले साथ दिनुभयो, अन्ता दिदीसँग साथी गएँ, नभए म एक्लै त म लटपटेर लाजले फर्केर आउँथेँ होला। तर अन्ता दिदीले बिचरा नानीसँग भए पनि म मेरो साथी गइदिनु भयो। म जान्छु नि त साथी भनिदिनु, आफै मैले जुन पनि नभनिकन दिदीले आफै म जान्छु नि त साथी, तिम्रो साथी गइदिन्छु भन्नुभयो। अनि त्यसपछि दिदीसँगै गएँ प्रायः जस्तो। अनि दिदी नभएको बेला चाहिँ म एक्लै गएँ एक दुई ताल चाहिँ त्यो गाइस। अनि त्यही भएर तपाईँहरू पनि खानु होला, खानु तपाईँहरूलाई के भन्न चाहन्छु भने मजाले खानु, तर खाँदाखेरि डेली नखानु, हप्तामा एक ताल 7-8 दिनमा एक ताल मजाले खानु, त्यसपछि चाहिँ हल्का डाइटिङ चाहिँ गर्नु पर्दो रहेछ लाइफमा, अलिकति आफ्नो हेल्थ केयर पनि गर्नु पर्दो रहेछ भनेर चाहिँ अब मैले भोगेर चाहिँ थाहा पाएँ। किनभने खाने एज खान्छै मरे पनि मर्छु कि त एक दिन मर्नै पर्छ भनेर खाइयो, तर जब रोग लागेपछि त अलिकति डर त लाग्दो रहेछ हौ, किनकि म त्यस्तो बार्ने मान्छे होइन क्या। म ज्वरो आओस् कि टाउको दुखोस् कि नखाइकन पचाउने मान्छे हो, खोकी लाग्दा त चिसो पानी खाएर पचाउने मान्छे हो म। तर अहिले मलाई यस्तो बार्नु परिरहेछ कि लाइफमा भोगेँ क्या। अब भनिन्छ नि खाने बेलामा आ मरिन्छ एक दिन, खाइन्छु है खान्छु है भनेर खाइन्छ, तर खाएर के गर्नु अहिले बिमारी लागेपछि के गर्नु, बाँच्नु डर लाग्दो रहेछ, डर लाग्दो रहेछ मर्नु पनि। अब के जब आफूलाई थाहा आफू भोगिन्छ नि तब चाहिँ डर लाग्दो रहेछ। त्यही भएर चाहिँ
खाँदै सुत्दै एक्सर्साइज पनि गर्नु पर्दो रहेछ, यताउति दिनभरि नसुतेर यस्तो काम गर्यो, खाएको पचाउनु पर्यो, अनि मात्रै हेल्दी हुँदो रहेछ होइन। त्यो गाइस। अनि यही अब के भन्नु है, अब म भिडियो एन्ड गर्छु ल यतिमै। अनि आज चाहिँ हामी उता मेला लागिरहेछ, मेला पनि जानुपर्ने छ। अनि त्यो मेलाको भ्लग चाहिँ म आज बनाउँछु अनि तपाईँहरूलाई देखाउँछु। मैले एक वर्ष अगाडि पनि त्यो मेलाको भ्लग लगाएको थिएँ। अनि त्यसमा चाहिँ 10 रुपियाँदेखि लिएर हजार हजार लाखसम्मै पाउने सामान पाउँछ त्यहाँ होला सायद। अब लाख लाख त होइन होला हौ, हजार 10 रुपिसदेखि लिएर हजारसम्म, धेरै हजार 20 30 40 हजारसम्म सामान पाउँछ त्यहाँ त्यो मेलामा चाहिँ। मेला भन्ने साथ फेरि सस्तो खालको मेला होइन नि, फेरि सस्तोदेखि महँगोसम्म पाउँछ। अनि तपाईँहरूलाई म भ्लग यो पछाडि म त्यो भ्लग पनि कन्टिन्यू गर्छु आज। अनि तपाईँहरूलाई म देखाउँछु के के पाउँछ भनेर तपाईँहरूलाई म देखाइहाल्छु। अनि मलाई त सिरकहरू किन्नु छ नि त, जाडो आयो। अनि मेरो मम्मी पनि आउँदै हुनुहुन्छ, मेरो माइतको मम्मी पनि आउँदै हुनुहुन्छ मेरो बुढासँग, बुढाले लिएर आउँदै हुनुहुन्छ। त्यही भएर यहाँ ओढ्नेहरू छैन, अनि ओढ्नेहरू किन्नु जानुपर्ने छ त्यो गाइस। अनि म चाहिँ अहिले हाँसी खुसी रमाइ नै रहेको छु, मनमा जति पीडा भए पनि हाँस्नु चाहिँ छोड्दिनँ म, जेसुकै होस्। जुन बिमारी लागेर हाँस्नु हुँदैन भन्यो भने पनि म हाँस्नु चाहिँ छोड्दिनँ कहिले जिन्दगीमा, होइन गाइस। अब मनमा टेन्सन पीडा भयो भने, पीडा भनेछु, मनमा जति टेन्सन पीडा लिएर नि के गर्नु, बेसी नसोच्नु भन्दो रहेछ यो सुगरको। के गर्नु, मलाई सुगर लागेपछि मलाई रातभरि रातभरि दिनभरि पनि मलाई सुगर छ, मलाई दबाई खानुपर्छ, मलाई सुगर छ भन्ने मात्रै सोच आउने, टेन्सन लाग्थ्यो। तर अहिले चाहिँ म धेरै सोच्दिनँ, त्यही भएर बाहिर यसो घाम ताप्नु जान्छु, दिदीहरूसँग गफ गर्छु, साथीहरूसँग गफ गर्छु, मन भुलाउँछु, अनि यसरी नै रमाइलो गरेर बसिरहेको छु। धेरै अब त टेन्सन पनि टेन्सन छैन अहिले त, टेन्सन लागेको छैन। अनि अलिकति मनमा त लागिहाल्छ मलाई, ला जिन्दगीभरि दबाई खाने रोग लाग्यो भन्ने चाहिँ हुन्छ। अनि तर म जति सक्दो तपाईँहरूलाई म देखाइहाल्छु म के के गर्छु होइन, के के प्रोसेस गर्दैछु, के के खान्छु। खानु त अब सलादहरू खाइरहेको छु। अनि कुनै भिडियोमा फ्रुट्स खानुहुन्छ भन्छ, कुनै भिडियोमा खानु हुँदैन भन्छ, के हो के हो। अनि अस्ति चाहिँ फ्रुटहरू खानु, एप्पल खाएको राम्रो, सुन्तला खाएको राम्रो भनेर एप्पल खाएँ खाएँ खाएँ, एउटा भिडियोमा फेरि फ्रुट्सै नखानु, ड्राई फ्रुट नखानु, ए तेरिका छोड्दै त्यो कुरा चाहिँ सुन्दिनँ। अनि मैले खान्छ चाहिँ, अनि त्यो फ्रुट्सहरू त खाँदैछु अलिअलि। भिडियोको बेसी कुरा सुन्यो भने पनि नि वाक्कै लाग्छ, घरि यो खानुहुन्छ भन्छ, यो खानु हुँदैन भन्छ। फेरि म चाहिँ भिडियो हेर्दै थिएँ नि त, भिडियो हेर्दैछु, अब भिडियो हेर्दै सिकिरहेको छु योगा। एउटा 1 घन्टाको योगा छ भिडियोमा, अनि त्यो भिडियो योगा गर्दैछु। योगा भन्ने चिज चाहिँ नि हेर्दा मात्रै सजिलो, यति साह्रो पर्छ कि योगा म त यस्तो दुखिरहेछ पुरा मेरो त फिलाहरू कि। अनि योगा भन्ने चिज चाहिँ तर हामीले सिरियस भएर लिनु पर्दो रहेछ हरेक कुरा चाहिँ। योगा पनि लापरवाही गऱ्यो भने हुँदैन, जे पनि जिम जाम, एक्सर्साइज गरौँ, योगा नै गरौँ, तर हामीले मनदेखि नै म गर्छु अनि मैले गर्नै पर्छ भनेर दिमागमा सोच लगायो भने चाहिँ हामी अवश्य हाम्रो मेहनतको फल एक दिन पाउँछौँ। म एक हप्तामा 3 केजी म घटिसकेँ, तर म डाइट पनि त गर्दैछु, खानेकुरा पनि त कन्ट्रोल गर्दैछु। अनि अहिले कस्तो जिउ हल्का लागिरहेछ, कम्फर्टेबल, जे काम गर्दा पनि सजिलो। अब भुँडी यत्रो हुँदा त काम गर्नु पनि ठस ठस पर्थ्यो, अहिले त कम्फर्टेबल भइरहेछ, जिउ पनि हल्का, सुत्दा पनि हल्का, नभए यहाँ मासु लागेर यस्तो हुन्थ्यो, अनि अहिले चाहिँ हल्का भइरहेछ। त्यो गाइस म धेरै बोलेको छु, अनि अहिले चाहिँ यति नै। मेरो भिडियो सुरुदेखि अन्तिमसम्म हेरेर यहाँसम्म आइदिनु भएकोमा तपाईँहरू सबैजनालाई धेरै धेरै मनदेखि नै धन्यवाद भन्दै अनि मेरो भिडियो चाहिँ यतिमै टुङ्गाउँछु। धेरै दिन बादमा 8-9 दिनको बादमा चाहिँ म यहाँ भिडियो एन्ड गर्दैछु। मलाई डक्टरले एक हप्ताको गरेको भने पनि यही भिडियोमा छ, त्यस पछाडि 2-3 दिन हस्पिटल गएको नि यही भिडियोमा छ, अनि अझै म एक हप्ता बादमा म भिडियो एन्ड गर्न आइरहेको छु। त्यही भएर माइन्ड नमान्नु होला, यस्तै छ दुःख सुख हेरिदिनु होला भन्दै अब फेरि नेक्स्ट भिडियोमा भेटौँला भन्दै हाँस्नुहोस् रमाउनुहोस्, क्या पत्ता कलो न हो। Bye bye.